नमस्कार। नेपाली विषय शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक जुनी हमाल। आज मैले कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि पाठ नेपाली विषयको पाठ 7 मा रहेको प्रत्यागमन कथाको कथा सारांश पाठ्यवस्तु लिएर उपस्थित भएको छु। गुरुप्रसाद मैनालीद्वारा लेखिएको यो प्रत्यागमन कथा एउटा सामाजिक यथार्थवादी कथा हो। गुरुप्रसाद मैनालीले चाहिँ नेपाली साहित्यको यो कथा विधामा चाहिँ छुट्टै किसिमको आयाम थप्न सफल भएको देख्न सकिन्छ। उनले लेखेका जति पनि कथाहरू छन् ती कथाहरू चाहिँ विशेष गरेर हाम्रै नेपाली समाजमा रहेका विविध कुराहरूलाई चाहिँ जस्ताको त्यस्तै टपक्क टिपेर ल्याएर साहित्यमा प्रस्तुत गरिएको पाइन्छ। यसरी साहित्यकारले हाम्रै नेपाली समाजमा रहेका यथार्थ कुराहरूलाई निर्देश गर्दै नेपालका जति पनि व्यक्तिहरू मानिसहरूलाई चाहिँ हामी चाहिँ असल बाटोमा हिँड्नुपर्छ भन्ने किसिमको शिक्षा दिन चाहिँ खोजेको पाइन्छ। कथाकारले कथामा विशेष गरेर चाहिँ द्वन्द्व सिर्जना गर्ने र त्यो द्वन्द्व सिर्जना गरेर त्यो कथाको उठान गरिसकेपछि अन्त्यमा गएर चाहिँ फेरि त्यो समस्या समाधानतर्फ लगेर चाहिँ मान्छेलाई चाहिँ हामीले चाहिँ गर्न नहुने कामहरू के के हुन्, कस्ता कुराहरूलाई चाहिँ छोड्दै जानुपर्छ र नेपालको यो समाजमा चाहिँ हामीले कसरी चाहिँ एउटा सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने किसिमका जनचेतनाहरू चाहिँ कथाकै माध्यमबाट दिने गरेको पाइन्छ। त्यस्तै किसिमको एउटा सशक्त माध्यमको कथा रहेको छ प्रत्यागमन। यस कथाको शीर्षकको मुख्य अर्थ रहन्छ फेरि फर्केर आउने काम। प्रत्यागमन भनेको चाहिँ फेरि फर्केर आउने काम। यस कथामा चाहिँ विशेष गरेर एउटा रामु भन्ने बालक चाहिँ कथाको सुरुवातमा उसको चरित्र प्रस्तुत गर्दै चाहिँ कथाको सुरुवात गरिएको छ, जसमा चाहिँ उसकी भाउजू शोभा हुन्छन्। शोभा र रामुको चाहिँ एउटा त्यहाँ चाहिँ मातृवात्सल्यता, उनीहरूको बिचमा चाहिँ मातृत्व प्रेम झल्किएको र त्यहाँ चाहिँ एउटा बालकले चाहिँ प्रशस्त मात्रामा खुसियाली वातावरणमा चाहिँ आफ्नो बाल्यकाल बिताएको किसिमको त्यस्तो किसिमको चाहिँ दृश्य प्रस्तुत गर्दै क्रमैसँग अगाडि बढाउँदै लैजाँदाखेरि रामु जवान भएको, उसको आफ्नो दाजु नभइकन आफ्नो सौताने दाजु चाहिँ निर्मल रहेको र निर्मल र शोभाले चाहिँ आफ्नो सौताने देवर भए तापनि रामुलाई चाहिँ विशेष हेरविचार गरेर आफ्नो सन्तानको स्थान दिएर राखेर उसलाई चाहिँ उचित किसिमको लालन पालनदेखि लिएर सही संस्कार दिएर रामुलाई चाहिँ विज्ञान विषय लिएर मास्टर लेभलको चाहिँ त्यो शिक्षा पुरा गराएका छन्। यसरी निर्मल र शोभाले चाहिँ एउटा असल अभिभावकको भूमिका निर्वाह गरेको यस कथामा प्रस्तुत गरेको पाइन्छ। समय बित्दै बित्दै जाँदाखेरि चाहिँ रामु 22 वर्षको भएपछि, जवान भइसकेपछि उसले त्यो विज्ञान विषयमा चाहिँ मास्टर लेभल प्रथम श्रेणीमा पास गरिसकेपछि चाहिँ उनीहरूको घरमा चाहिँ खुसियाली छाएको एउटा हामीले चाहिँ सफलता प्राप्त गऱ्यौँ, हामीले मेहनत गरे अनुसार चाहिँ हामीले चाहिँ एउटा सफल समयलाई चाहिँ अनुभव गर्न पायौँ भन्ने किसिमको खुसियाली देखा पर्दछ। अघिल्लो समयमा चाहिँ शोभाको घरमा चाहिँ जम्मा 60 रुपियाँ मात्रै भित्राउने गर्दथ्यो भनेदेखि जब रामुले एमएड पास गर्छन् त्यसपछि चाहिँ उनी चाहिँ एउटा कलेजमा प्रोफेसरको रूपमा काम गर्छन् र उनको घरमा चाहिँ महिनाको 560 रुपियाँ भित्राउने गर्दछ। यसरी क्रमैसँग परिवारका सदस्यहरूले मेहनत गरेर सही संस्कार दिएर त्यो बालकलाई जवान बनाएर उसलाई चाहिँ एउटा उच्च शिक्षा दिलाइसकेपछिको अवस्थामा चाहिँ त्यस घरमा चाहिँ धेरै परिवर्तन देखा पर्दछ। त्यो घरको आर्थिक स्थिति पनि एकदमै सुदृढ भएको हुन्छ। अनि त्यो जवान भइसकेको रामुलाई चाहिँ अब उनीहरूलाई चाहिँ के अरे एउटा घरजम गरिदिनु पर्ने एउटा कर्तव्यको पनि महसुस हुँदै गर्दाको समयमा चाहिँ त्यो रामुलाई चाहिँ एउटा धनाढ्य घर परिवारबाट चाहिँ कुल खानदानबाट चाहिँ त्यो पण्डितको घरबाट चाहिँ छोरी दिन आइन्छ। त्यसपछि त्यो उच्च कुल खानदानको छोरीसँग रामुको दाजु निर्मलले आफ्नो घर खेत नै त्यो उसमा कतै धितोमा राखेर चाहिँ उनले आफ्नो भाइको विवाह चाहिँ धुमधामका साथले गराउँछन्। उनले त्यो समयमा चाहिँ शोभाले चाहिँ आफ्नो भाइलाई सौतने देवरलाई चाहिँ आफ्नै छोरा समान गरेर अहिलेसम्म हुर्काएकी थिइन् र त्यो समयमा पनि उनले त्यो रामुलाई चाहिँ दुलहा अन्माएर पठाउँदाखेरि चाहिँ के गर्छिन् भन्दा दही खुवाएर पठाउँछिन्। त्यो समयमा उनले एकदमै हर्षाश्रु व्यक्त गरेकी थिइन्। त्यस्तै गरी रामुले जागिर खाएर आफ्नो तलब भाउजूलाई ल्याएर थन्काउन दिँदाखेरि पनि शोभा एकदमै खुसी भएर खुसीको आँसु बगाएकी थिइन्। त्यहाँ हेर्दाखेरि शोभा चाहिँ एउटा भाउजूको स्थानमा थिइन्, रामु चाहिँ एउटा देवरको स्थानमा थियो, त्यो पनि सौतने देवरको स्थानमा थियो। तर पनि त्यहाँ चाहिँ एउटा आमा छोराको सम्बन्ध देखिएको थियो। यस हिसाबले चाहिँ गाउँले मानिसहरूले पनि शोभालाई चाहिँ एकदमै सम्मान गर्थे। शोभा चाहिँ एकदमै अनुशासित नारी, सुशील नारी, आफ्नो घरलाई सुन्दर बनाउन सक्ने नारी, सही बाटोमा सन्तानलाई हिँडाउन सक्ने नारी भनेर सम्मान गर्थे। अनि रामुको विवाह पश्चात चाहिँ त्यो धनाढ्य परिवारकी छोरीसँग सङ्गत हुँदै गर्दाखेरिमा उनको बसाइ चाहिँ केही समयसम्म चाहिँ माइतीमा नै रहेको थियो रामुकी श्रीमतीको, जसलाई दुलही बजै भनेर चाहिँ कथामा प्रस्तुत गरिएको छ। र उनी केही समय माइती बस्दै गर्दाखेरि चाहिँ त्यो घरको वस्तुस्थिति र वातावरणमा खासै फरक आएको थिएन। रामुको विवाह गर्दाको समयमा निर्मल र शोभाले पनि दुईवटा बच्चा जन्माइसकेका थिए, तिनीहरू भर्खरै हुर्कँदै गरेका थिए, जसलाई रामुले पनि आफ्नो दाजुका छोराछोरीलाई असाध्यै माया गर्थे। जब उनको विवाह भयो र पछि उनको घरमा दुलही बस्ने गरेर आइन्, त्यसपछि चाहिँ उनको श्रीमती रामुको श्रीमतीको व्यवहार चाहिँ अलिकति अनौठो किसिमको देखिन थाल्यो। धनाढ्य परिवारको छोरी भएको हुनाले मेरो माइतीमा यस्तो थियो, उस्तो थियो, हामी यसो गर्थ्यौँ, यस्तो खान्थ्यौँ भन्ने किसिमका उनले चाहिँ धाकहरू दिन थाल्छिन्। त्यस्तै गरी उनले एउटा ढलेको सिन्कोसम्म काम गर्दिनन्। निर्मल र निर्मलकी श्रीमती शोभा भने क्रमैसँग अब उमेर अवस्थाको कारणले गर्दाखेरि कमजोर बन्दै जान्छन्। अनि उनीहरूले चाहिँ अब रामु र रामुको श्रीमतीबाट चाहिँ अलिकति राम्रो किसिमको व्यवहार र उनीहरूले साथ सहयोग दिएर घरमा चाहिँ अझै राम्रो होस् भन्ने चाहना उनीहरूको हुन्छ। तर त्यसको ठ्याक्कै विपरीत चाहिँ के हुन्छ त भन्दाखेरि रामुकी श्रीमती चाहिँ म यस्तो घरमा बस्न सक्दिनँ जस्तो किसिमको व्यवहार देखाउँछिन् र उनी चाहिँ रामु पनि श्रीमतीकै सङ्गतमा परेर लहै लहैमा लागेर चाहिँ रामु पनि आफ्नो दाजु भाउजूसँग चाहिँ म छुट्टिएर बस्छु भन्ने कुरा गर्छन्। यसरी परिवारमा चाहिँ अब बेमेलको अवस्था सिर्जना गरिएको छ। त्यहाँ चाहिँ के भएको छ, पारिवारिक बेमेल है। हिजोसम्म जुन किसिमको सौहार्दपूर्ण वातावरण रहेको थियो, एकले अर्कालाई सम्मान गर्ने, त्यहाँ हाँसी खुसी अनि त्यसपछि हरेक कुरा मिलेको थियो भनेदेखि अब जब रामुकी श्रीमती घरमा आएर बस्न थालिन् त्यसपछि त्यहाँ चाहिँ के हुन थाल्छ त भन्दाखेरि एक परिवारको सदस्यले परिवारको सदस्यलाई नमान्ने, सम्मान नगर्ने, रामुकी श्रीमतीले आफ्नो सासू ससुरा समानका दाजु भाउजूलाई सम्मान नगर्ने, म धनी परिवारको छोरी भनेर घमण्ड गर्ने, नक्कल पार्ने एउटा अव्यवहारिक चरित्रकी नारीको चाहिँ प्रवेश भएपछि चाहिँ त्यो नारीले चाहिँ के गर्छिन् त भन्दाखेरि रामुलाई पनि आफ्नो त्यो गलत विचारमा चाहिँ सामेल गराएर चाहिँ रामुलाई पनि के गर्छिन्, आफू जस्तै बनाउन खोज्छिन् र त्यो उनको त्यो गलत व्यवहारसँग रामु पनि सजिलै फस्न पुग्छन् र उनले आफ्नो भगवान सरहका दाजु भाउजू, आमा बुबा सरहका दाजु भाउजूलाई चाहिँ उनले अपमान गरेर त्यो घरबाट निस्केर जान्छन् र उनीहरूको छुट्टै बसोबास हुँदै गर्दाखेरि रामुले चाहिँ एउटा सन्तान जन्माउँछ छोरा, र त्यो छोराको पास्नीमा भात खुवाउने ठुलो कार्यक्रम भोज हुन्छ। त्यो अवसरमा चाहिँ रामुले आफ्नो दाजु भाउजू र दाजु भाउजूका छोराछोरीलाई पनि चटक्कै भुल्छन्। यस्तो किसिमको आफ्नै परिवारको सदस्यले आफैलाई चाहिँ बेवास्ता गर्दाखेरि चाहिँ रामुकी भाउजू शोभा र निर्मललाई चाहिँ एकदमै चोट परेको हुन्छ।
यस्तै गरी कथाको घटनाक्रम अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ अन्त्य अन्त्यतिर चाहिँ रामु चाहिँ एकदमै सिकिस्त बिरामी हुन्छन्। सिकिस्त बिरामी भएपछि पनि उनलाई चाहिँ उनको श्रीमतीले खासै वास्ता नगर्ने, हेरविचार नगर्ने, बरु उल्टै माइतीतिर धाउने, माइतीतिर गएर रमाउने जस्ता किसिमका क्रियाकलापहरू प्रस्तुत गर्दै गर्दाखेरिमा शोभालाई फेरि त्यो कुराको जानकारी हुन्छ र शोभा चाहिँ के गर्छिन् त भन्दाखेरि ओहो मेरो बाबु, मेरो बच्चा बिरामी भएछ भनेर चाहिँ रामुको गएर स्याहार सुसार गर्छिन्। शोभा रामुको घरमा पुग्दाखेरि, रामु जो कहाँ गएको थियो भन्दाखेरि ससुरालीमा गएर बसेको थियो, त्यहाँ पुग्दाखेरि चाहिँ एकदमै त्यो विभत्स अवस्था, एकदमै कथा उसको बस्ने स्थानदेखि खाने कुराहरू हरेक कुरा चाहिँ एकदमै फोहोरी बेसियार भएर बसेको त्यो लाचारपनको अवस्था देखेपछि शोभाले आफूलाई एकदमै उनको मन चाहिँ एक तमासको हुन्छ र उनले चाहिँ रामुको हेरविचार गर्छिन् र रामु एक दिन निको हुन्छ। रामु चाहिँ के हुन्छ भन्दाखेरि जब शोभालाई भेट्छ त्यसपछि मेरो आमा भनेर चाहिँ ऊ के हुन्छ, एकदमै दुःख व्यक्त गर्दछ। यसरी अन्तिममा रामु त्यो सिकिस्त अवस्थाबाट अलिकति हिँड्न सक्ने, खान सक्ने, बोल्न सक्ने भएपछि चाहिँ उसले आफ्नो भाउजूलाई चाहिँ, भाउजू अब म यहाँ बस्दिनँ, यहाँ बसेँ भने मलाई यसरी नै यिनीहरूले मार्छन्, दुःख दिएर मार्छन्, मलाई बेलैमाथि म तपाईँसँग नै जान्छु, म मेरो घरमा जान्छु भनेर आफ्नो भाउजू, आफ्नो सानो बच्चा छोरालाई चेपेर एउटा गाडी बोलाएर त्यो गाडीमा बसेर चाहिँ उनी फेरि दाजुको घरतिर लाग्छन्। यसरी कथामा चाहिँ रामु चाहिँ के भएको छ त भन्दाखेरि आफ्नो घर छोडेर फेरि प्रत्यागमन, फेरि दाजुकै घरमा, मतलब उसको आफ्नै पुरानो घरमा चाहिँ फेरि फर्केर आउने काम भएको छ। यस हिसाबबाट यहाँ भएका यस्ता विविध घटनाहरूलाई दृष्टिगत गर्दाखेरि चाहिँ हामीले यस कथामा के पाउँछौँ त भन्दाखेरि हाम्रो नेपाली समाजमा पनि यस्ता धेरै किसिमका घटनाहरू घट्ने गर्दछन्। यो कथामा आएको एउटा घटना चाहिँ एउटा यो उदाहरणीय एउटा कथा मात्रै हो। यस्ता धेरै घटनाहरू हाम्रो नेपाली समाजमा छ्यापछ्याप्ती पाइन्छन्। यस्तै पारिवारिक बेमेलको कारणले गर्दाखेरिमा, खराब साथीको सङ्गतमा पर्दाखेरि, आफैले आफ्नो बौद्धिक क्षमताको प्रयोग गर्न नसक्दाखेरिमा त्यो एकदमै शिक्षित भनिएका मानिसहरूले पनि हैन, ती शिक्षित भनिएका शिक्षित वर्गहरूले पनि आफ्नै परिवारका सदस्यहरूलाई पीडा दिइरहेको कुरा यहाँ यथार्थ रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै गरी मानिसले चाहिँ अर्काको लैलैमा लागेर हिँड्दाखेरि दुःख पाउने कुरा पनि प्रष्ट रूपमा देखिएको छ। शोभा र रामु जब घर छोडेर, रामु र रामुकी श्रीमती दुलही चाहिँ घर छोडेर बाहिर गएर म खुसीको जिन्दगी बिताउँछु भनेर निस्किएर गए तापनि उनीहरूसँग धन सम्पत्ति प्रशस्त भए तापनि उनीहरू चाहिँ सुखको साथमा चाहिँ जीवन व्यतीत गर्न नपाएको यथार्थ स्थिति चाहिँ यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ। यस हिसाबले हामीले चाहिँ के बुझ्नु पर्दछ त भन्दाखेरि हामी सबैको लागि परिवारभन्दा ठुलो अरू केही पनि होइन। परिवारमा हामी सबैजना मिलेर एक अर्कालाई सम्मान गरेर बस्न सक्छौँ भने हाम्रो जीवन सफल हुन्छ, हामीलाई त्यहाँ सुखी हुन्छ, खुसी मिल्छ, हामीलाई कुनै त्यस्तो धन सम्पत्तिको खाँचो पर्दैन। तर हाम्रो परिवारमा बेमेल छ भने, परिवारको सदस्यहरूले एकले अर्कालाई सम्मान गर्न सक्दैन भनेदेखि हामीसँग जति नै धन सम्पत्ति भए तापनि मै खाउँ मै लाउँ, सुख सहेर मोज मस्ती मै गरौँ, अरू चाहिँ ठुलो ठुलो हेरेर बसुन् भनेर मात्रै हामी सुखी भएर आफ्नो जीवन बिताउन सक्दैनौँ भन्ने कुरा चाहिँ यस कथामा प्रष्ट रूपमा देखाइएको छ। हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सन्तान भइसकेपछि चाहिँ आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, त्यो कहिले पनि भुल्नु हुँदैन। यस्ता कुराहरूलाई भुलेर हामी विमुख भयो भने हाम्रो जीवन पनि के हुन्छ, नराम्रो हुन्छ। यस्तै गरी यस कथामा चाहिँ शोभालाई चाहिँ एउटा कुशल गृहिणीको रूपमा, एउटा ममतामय आमाको रूपमा प्रस्तुत गरिएको छ। यसरी हाम्रो नेपाली समाजमा यस्ता किसिमका नारीहरू पनि हुन्छन् जसले आफ्नो रगतको सम्बन्ध नातालाई बिर्सेर भावनात्मक रूपले पनि उनीहरू सबै नारीहरू चाहिँ एकदमै कठोर दिलका हुँदैनन्, राक्षसी स्वभावका हुँदैनन्। कोही चाहिँ यस्ता असल नारी पनि हुन्छन्। ती असल नारीको परिचय चाहिँ शोभाको पात्रको चरित्रबाट चाहिँ प्रष्ट रूपमा देखाइएको छ, जसले रामुलाई चाहिँ के गरेकी छिन् त भन्दाखेरि बच्चैदेखि लालन पालन पोषण गरेर चाहिँ उसको जीवनलाई सफल बनाइदिएकी छिन्, शिक्षित बनाइदिएकी छिन् र घरजम समेत गराइदिएकी छिन्। त्यस्तै गरी हाम्रै नेपाल समाजमा पाइने अर्को चरित्र, नारी चरित्र चाहिँ रामुकी श्रीमती दुलही बजैलाई चाहिँ प्रस्तुत गरिएको छ। यस्ता किसिमका खराब आचरण भएका महिलाहरूले चाहिँ के गर्न सक्छन् त भन्दाखेरि उनीहरूले आफ्नो घर परिवारलाई नै भाँड मैलो गर्न सक्छन्। आफ्नो घरमा भएको खुसीलाई चाहिँ उनीहरूले एकछिनमै तहस नहस पारेर अन्धकार पनि बनाउन सक्छन् भन्ने जस्ता कुराहरू पनि प्रष्ट रूपमा यस कथामा पाउन सकिन्छ। यसरी गुरुप्रसाद मैनालीले हाम्रै नेपाली समाजमा भएका यस्ता यथार्थ सत्य घटनामा आधारित भएर लेखेको यो प्रत्यागमन कथा चाहिँ एउटा चाहिँ विसङ्गतिवादी समाजमा भएका नराम्रा कुराहरूलाई उखेलेर फाल्ने र एउटा सशक्त आदर्श समाजको चाहिँ निर्माण गर्ने उद्देश्यका साथमा चाहिँ यो कथा लेखेको पाइन्छ। यस कथाको सारांशलाई हामीले आज यति नै गऱ्यौँ। हस्त, नमस्कार, धन्यवाद।